पश्चिम डुवर्सको बाख्राकोटमा फेरि भयावह दुर्घटना भएको छ। आज चन्दा कोलोनी नजिक नेसनल हाइवेमा सिलगढीदेखि गोरुबथान गइरहेको बस अनि सिलगढीतर्फ गइरहेको इनोभा ठोकिँदा इनोभामा सवार 4 यात्री घाइते भएका छन्। 2 दिन अघि मात्र बाख्राकोटको अर्धनिर्मित फ्लाइओभरमा एउटा भयावह दुर्घटना हुँदा एक व्यक्तिको मृत्युसँगै 4 अन्य घाइते भएका थिए भने आज फेरि बाख्राकोट संलग्न क्षेत्रमा यस प्रकारको दुर्घटना भएको छ। जानकारीका अनुसार दुर्घटनामा बसका चालक तथा यात्रीहरूमा कुनै क्षति नभए पनि इनोभाका चालक तथा यात्रीहरू घाइते भएको बताइएको छ। घाइतेहरूलाई नजिकैको अस्पतालमा उपचारका लागि लगिएको छ भने घटनापछि माल पुलिस प्रशासन घटनास्थलमा पुगेर घटना सम्बन्धमा विभागीय जाँच आरम्भ गरेको छ। दुर्घटनामा इनोभाको अघिल्लो भाग क्षतिग्रस्त भएको छ भने बसलाई भने आंशिक क्षति पुगेको छ। सिलगढीतर्फ गइरहेको इनोभाले ओभरटेक गर्ने क्रममा विपरीत दिशाबाट आइरहेको बसलाई नदेख्दा सो दुर्घटना भएको प्रारम्भिक अनुमान गरिएको छ।
आज फेरि बाख्राकोट इलाकामा चन्द कम्पनी एउटा दुर्घटना भएको छ। सिलगढीबाट आउँदै गरेको एउटा बस शिवशक्ति र एउटा इनोभा झ्याम्मै टक्राएको छ। बस आफ्नै साइडमा छ, तर गाडी भन्ने बिल्कुल अपोजिट डिरेक्सनबाट आएको छ। यहाँ वरिपरि भएकोले ड्राइभर झपक्कै निदायो भन्ने। बाख्राकोट लिस ब्रिजदेखि 100 मिटर यता छेउमा चन्द कम्पनी, बाख्राकोट चन्द कम्पनी गाउँको छेउमा भएको यो घटना करिब 1 घन्टा भयो। ए मान्छेहरू के भयो? मान्छेहरू के भए?
मान्छे खालि घाइते मात्रै हो, मरेको छैन।
ए कतिजना?
मतलब त्यस्तै 6-7 जना।
6-7 जना थिए, सबै घाइते भए। ए बसको मान्छे चाहिँ केही भएन होला?
बसको त के भएन।
भएन नि। नेसनल हाइवे 31मा चाहिँ यो घटेको घटना हो। NH 31मा भएको बाख्राकोटमा भएको घटना। लगालग अस्ति 2-3 दिन अघि एउटा दुर्घटना भएको थियो भने यहाँभन्दा ठिक लगभग 1 किलोमिटर उता भएको थियो भने यता 1 किलोमिटर यता फेरि एउटा दुर्घटना।